चाहिँ हामीले समापन दिनमा गर्नेछौँ र यो अतिथिको आसन ग्रहण चाहिँ हाम्रो कार्यक्रमको अवधिभरि नै रहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना धैर्य गर्नुहोला। अतिथिहरू यदि छुट्नु भएको छ भने नाम लिएर यो रोस्टरमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणकै क्रममा रेफ्री, राष्ट्रिय रेफ्री भुवन सारू मगरज्यूलाई सिट आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ र आसन ग्रहण गर्ने क्रममा श्री लालीगुराँस युवा क्लब धमचन टुपाका अध्यक्ष श्री महेन्द्र घरती मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। युवा समाजका अध्यक्ष ज्ञानबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र श्री जनसेवा युवा क्लबका अध्यक्ष, श्री जनसेवा युवा क्लब बाछीगाउँका अध्यक्ष इराज फुन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सुनकुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु चरणको चरणमै छौँ र सेकेन्ड चरणको ब्याट वितरण पनि भइसकेको छ। र रुकुम पूर्वका
सबै अध्यक्ष पूर्णराज घरती मगरज्यू, सम्पूर्ण विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यी प्रकारबाट पाल्नुभएका सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू, नेपाल पत्रकार महासङ्घ रुकुम पूर्वका संस्थापक अध्यक्ष मैते घरती मगरज्यू, सम्पूर्ण मिडिया कर्मीज्यूहरू र यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू तथा उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा श्री हिमालय श्रृङ्खला चौर युवा क्लब परिवार र यस क्लबको पूर्व सहसचिव अविनाश बुढा मगर यहाँलाई हार्दिक हार्दिक स्वागत तथा नमन प्रकट गर्न चाहन्छु। उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो हिमालय श्रृङ्खला चौर युवा क्लबको 31औं वार्षिक उत्सव आज भव्य रूपले समुद्घाटन भइरहेको छ र यो रोस्टमदेखि म सम्झिन चाहे आज विभिन्न स्वदेश तथा विदेशमा छरिनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई साँच्चीकै यहाँहरूको अमूल्य सहयोग बिना यो हिमालय श्रृङ्खला चौर युवा क्लबको यो 31औं वार्षिक उत्सव आज यसरी भव्य रूपले समुद्घाटन हुने कुनै सम्भव थिएन। यहाँहरूको अमूल्य सहयोगप्रति हिमालय श्रृङ्खला चौर युवा क्लब सदाभर ऋणी रहनेछ। र उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी गत वर्ष मात्र हिमालय श्रृङ्खला चौर युवा क्लबको यो 30औं वार्षिक उत्सवमा राष्ट्रिय भलिबल खेल सञ्चालन गरेका थियौँ। जहाँसम्म लाग्छ यो खेल नेपालकै एउटा उदाहरणीय क्लबको रूपमा यो श्री हिमालय श्रृङ्खला चौर युवा क्लब उदाहरणकै रूपमा बनेको छ। किनभने अरू क्लबहरूले पनि यस्ता खेलहरू त सञ्चालन गरिरहेको हुन्छ। ती क्लबहरूले कुनै सङ्घ संस्थादेखि मोटो रकम छुट्याएर र राज्यदेखि बजेट छुट्याएर मात्र यो कार्यक्रम सञ्चालन गरेको हुन्छ। हामीले स्थानीय सरकारदेखि मात्र 5 लाख लिएर 62 लाख हिमालय श्रृङ्खला चौर युवा क्लबले विभिन्न स्वदेश तथा विदेशमा सरेर रहनुभएका सहयोगी महानुभावहरूसँग अमूल्य सहयोग लिएर ऐतिहासिक 30औं वार्षिक उत्सवलाई भव्य रूपले हामी सफल पारेको यहाँहरूलाई अवगतै छ। र उपस्थिति आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू विभिन्न गाउँ बस्तीबाट हिमालय श्रृङ्खला चौर युवा क्लबको ऐतिहासिक वार्षिक उत्सवमा आफ्नो प्रतिभालाई प्रस्तुत गर्छु भनेर डाँडा काँटाबाट पाल्नुभएका सम्पूर्ण कलाप्रेमी महानुभावहरूलाई हिमालय श्रृङ्खला चौर युवा क्लब यो विश्वास दिलाउन चाहन्छौँ। तपाईँहरूको आफ्नो प्रतिभालाई हिमालय श्रृङ्खला चौर युवा क्लबले कुनै अभाव र दबावमा नपारिकन निष्पक्ष रूपले तपाईँको प्रतिभालाई हामी निर्णायकज्यूहरूले तपाईँहरूको प्रतिभालाई जज गरिदिनुहुनेछ भन्ने पनि हिमालय श्रृङ्खला चौर युवा क्लब परिवार यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यो वर्षायामको अविरल वर्षाले गर्दा हामी कार्यक्रमलाई निर्धारित समयभित्र समुद्घाटन गर्न सकेनौँ। त्यसको लागि आयोजक परिवार क्षमा प्राप्ति दिन चाहन्छौँ भन्दै मेरो छोटो मन्तव्य यही पूर्णविराम राख्दै पुनः विभिन्न गाउँ बस्तीबाट पाल्नुभएका सम्पूर्ण उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हार्दिक हार्दिक स्वागतसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र समुद्घाटनको लागि कृपया बाजा बजाएर साथ दिनु। क्रममा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका प्रशिक्षक श्री कुमार राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अत्यन्तै दूरदर्शी भिजन भएका हाम्रा गाउँका अग्रज व्यक्तित्व, समाजसेवी तथा रेफ्री श्री जुत्त बुढामोहनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। यस ऐतिहासिक क्लबको 31औं वार्षिक उत्सव तथा रालके सङ्क्रान्ति मेला 2083 सालको समुद्घाटन हुँदैछ। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका प्रशिक्षक श्री कुमार राईज्यू, कृपया तपाईँ विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम अत्यन्तै हर्षोल्लासका साथ यस आजको कार्यक्रम समुद्घाटन हुँदैछ। हामीलाई आशा छ हामीलाई मौसमले पनि अब साथ दिनेछ। समुद्घाटन गर्नुभएकोमा हाम्रो अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्णलाई यस क्लबको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अब कार्यक्रमको अर्को चरणमा हामी जानेछौँ। समुद्घाटनको अन्त्य लगत्तै कार्यक्रमको हामी अर्को चरणमा
र यसै कार्यक्रमका अध्यक्ष तथा यस समारोहका सभापति तपस बुढा मगरज्यू र यो ऐतिहासिक यो वार्षिक उत्सव कार्यक्रममा विशेष उपस्थिति अतिथिको लागि पाल्नुभएका यस 11 नम्बर वडाका वडा अध्यक्ष कुमार सिंहज्यू र बुपु अध्यक्ष दुवैजना हुनुहुन्छ। लगायत यहाँ अतिथिको रूपमा पाल्नुभएका यहाँ पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न रेफरीको रूपमा यहाँ प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरिराख्नुभएका प्रशिक्षक र रेफरीज्यू मित्रहरू र अन्य यहाँ विभिन्न तह र तबकाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ मेलामा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खेलाडी मित्रहरू, युवा साथीहरूमा पुठाउतराङ गाउँपालिका तकसेरा रुकुम पूर्वको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम यहाँहरूलाई जेठो नमस्कार गर्न चाहन्छु। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्व, रुकुम पूर्वको पुठाउतराङ गाउँपालिकामा गत वर्ष तपाईँ हामी सबैलाई अवगत नै छ, यहाँ राष्ट्रिय स्तरको खेल यो युवा यो हिमालय श्रृङ्खला चौर युवा क्लबले आयोजना गर्यो र त्यो आयोजनामा यसमा यो खेल खेलाउँदै गर्दाखेरि सबै खेलाडी मित्रहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा र सिङ्गो यो मान्छेहरूको ध्यान यो सेरा बालुवा, यो तकसेराको सेरा बालुवामा आकर्षण भइराखेको थियो र त्यसले एउटा पर्यटन प्रवर्धनको लागि एउटा मुख्य भूमिका खेल्यो र त्यसप्रति हामी सबै खुसी र उमङ्गले चाहिँ हामी गदगद भयौँ। र यो वर्ष फेरि पनि यो हिमालय श्रृङ्खला युवा क्लबले यो आफ्नो 31औँ वार्षिक उत्सव तथा यो राँके मेला आज 2 गतेको दिन फेरि पनि यसलाई अगाडि आजको उद्घाटनदेखि लिएर यसलाई निरन्तर अगाडि बढाउनु हुनेछ भन्ने कुरा पनि म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र यो श्रृङ्खला, यो हिमालय श्रृङ्खला युवा क्लबले प्रत्येक वर्ष अहिले 31औँ वार्षिक उत्सवमा आइपुगेको छ र यस सन्दर्भमा यहाँ पुठाउतराङ गाउँपालिकाको लागि एउटा पहिचान स्थापित गरेको छ। यो एउटा सेरा बालुवा मात्रैको मेला मात्रै नभएर यो हामी मगर लगायत दलितहरू अन्य सम्पूर्ण जात जातिहरूको यो हामीले परम्परादेखि नै मान्दै आएको यो सेरा बालुवा अथवा राँके मेला यो शानदार रूपमा अगाडि बढिराखेको छ। यस सन्दर्भमा पनि यो पुठाउतराङ गाउँपालिकाको लागि पनि एउटा महत्त्वपूर्ण कदम अगाडि बढिराखेको छ र यहाँ सँगसँगै अगाडि बढ्ने सन्दर्भमा स्थानीय सरकार पनि यहाँहरू सँगसँगै अगाडि बढिराखेको छ र यहाँहरूको युवा क्लबको तर्फबाट पनि स्थानीय सरकारलाई सहयोगहरू भइराखेको छ र यहाँ सिङ्गो पुठाउतराङ गाउँपालिकाको सम्पूर्ण समुदायहरूले पनि आफ्नो गाउँपालिकाको एउटा सरकारलाई नजिकबाट चाहिँ सहयोग गरिराख्नु भएको छ भन्ने कुरा पनि म भित्रैदेखि मलाई महसुस भइराखेको छ।
र यसै सन्दर्भमा हामीले सामाजिक परिवर्तनको लागि, विकास निर्माणको लागि, हामी पर्यटन प्रवर्धनको लागि पनि हामी अगाडि बढिराखेका छौँ। र यस सन्दर्भमा विकासका कुनै पनि विकासहरू पनि सँगसँगै अगाडि बढिराखेको हुन्छ। र यो वर्ष मात्रै हामीले यो तकसेरा ढोरपाटन एउटा पर्यटन सडक पनि हामीले यहाँहरूकै सरसल्लाहले, यहाँहरूकै सहयोगले त्यो स्थानीय सरकारले खोल्न सफल भएको छ। र यो सेरै पनि सरकारको पनि हो, तपाईँ हामी सबैको पनि हो। र अहिले यो उत्तरगङ्गा नदी जो निसेलदोर र चाहिँ यो जुन त्यहाँ एउटा खोला छ, नदी छ उत्तरगङ्गा नदी, त्यसमा पनि यो बाटो मात्रै खोलेर हुँदैन। यो वर्ष पनि हामीले एउटा बिली ब्रिजको पुल पनि हामीले निर्माण गर्नको लागि 1.5 करोड रुपियाँ हामीले त्यहाँ विनियोजन गरेका छौँ। र अर्को कुरा सङ्घीय सरकारबाट 3 करोड रुपियाँ पनि विनियोजन भएको छ यो तकसेरा ढोरपाटनको शीर्षकमा। तर त्यसलाई पनि सम्बन्धित कार्यान्वयन निकायसँग सहकार्य र समन्वय गरेर यसलाई यही खण्डमा कार्यान्वयन गराउने र त्यहाँको आवश्यक के हुन्छ त्यो आवश्यकता अनुसारको डिजाइन र इस्टिमेट गरेर मात्र यसको ठेक्का प्रक्रियामा अगाडि बढाउने, त्यसको पनि स्थानीय सरकारको तर्फबाट पहल भइराखेको छ। यसमा पनि निश्चय पनि यहाँहरूको चाहिँ सरसहयोग रहनेछ भन्ने कुरा पनि म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। र यो उठाउतरण गाउँपालिका आफैमा यो पछिल्लो अवस्था एउटा पर्यटनको एउटा असाध्यै चाहिँ सम्भावना छ। यहाँ हामीसँग थुप्रै पर्यटकहरू आउने हुन्छ र घुम्न आउनुहुन्छ र यो सँगसँगै हामीसँग यो खेलको माध्यमबाट हामीले यहाँ थुप्रै रेफ्री र प्रशिक्षकजीहरूसँग पनि हामीले भलाकुसारी गर्ने, खेलाडी मित्रहरूसँग गर्ने, यो पनि हाम्रो लागि एउटा पर्यटनलाई चाहिँ टेवा पुग्ने छ भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। यस सन्दर्भमा यहाँ यो हिमालय श्रृङ्खला युवा क्लबले पनि आफ्नो गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ, काँधमा काँध मिलाएर अगाडि बढिराखेको छ। यसमा तपाईँ हाम्रो सबैको एउटा समर्थन सहकार्यबाट अगाडि बढिराखेको छ र यसमा थुप्रै देश विदेशबाट पनि स्थानीय रूपमा पनि यहाँ सहयोगहरू प्राप्त गरिराख्नु भएको छ, मनहरू जितिराख्नु भएको छ। र यो वर्ष पनि गत वर्ष हामी स्थानीय सरकारको तर्फबाट रु 5 लाख रुपियाँ हामीले गत वर्ष सहयोग गरेका थियौँ। तर यो वर्ष हामीले गाउँपालिकाको तर्फबाट रु 2 लाख रुपियाँ चाहिँ सहयोग गर्ने भनेर हामीले भनिसकेका छौँ। र यो सँगसँगै पनि यो 31औँ यो वार्षिक उत्सव यो भव्य र सभ्य ढङ्गले एउटा सफलतापूर्वक सम्पन्न होस् भन्ने चाहिँ शुभकामना मन्तव्य यही अन्त्य गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
श्री कुमार राईज्यूले यस हिमालय श्रृङ्खला चौर युवा क्लबका वर्तमान अध्यक्ष तपस बुढामरज्यूलाई एक थान विकास भलिबल प्रायोजन गर्नुभयो। उहाँहरूलाई हृदय आत्मादेखि नै धेरै धेरै धन्यवाद।